स्वागत छ रेडियाे पौरखीको कार्यक्रम सुदूरका भाकामा।
हजुर नमस्कार, रेडियाे पौरखी एफएमलाई सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोताबिनहरूमा म कल्पना ढुङ्गानाको तर्फबाट है साङ्गीतिक अभिवादन गर्न चाहन्छु।
कता हुनुहुन्छ, के गरेर बसिराख्नु भएको छ यतिखेर?
हजुर घरतिरै छु अहिले। अब के गर्ने, कोरोनाले गर्दाखेरि सबै ठाउँमा बन्द छ, त्यसैले म त आफ्नो जन्मभूमितिरै छु, असमतिर छु, घरतिर बसिरहेको छु। बरु हजुरहरूको के छ, बाजुरातिरको हालखबर के छ? बाजुरेली मलाई माया गर्नुहुने एकदमै प्रिय मनहरूलाई कस्तो छ सुनाउनु।
एकदम बाजुरातिर पनि सब ठिक छ, बाँचेका छौँ, आराम छौँ, हजुरको साथ सहयोग पनि छ भन्नुपर्छ। विशेष गरी अहिले लकडाउनको समय के गर्नुहुन्छ र कसरी दिन बिताउँदै हुनुहुन्छ नि?
हजुर अहिले लकडाउनको समय यस्तै त हो, गाउँघरतिर भयो भने अब अहिले परिवारहरू सबै एकजुट भएका छौँ, एकदम साथमा छौँ, सबैजना फ्यामिलीहरूसँगै छौँ। अनि अहिले सिजन त्यही छ, गहुँ काट्ने होइन, अनि जौ काट्ने, के छ घरतिरको घरायसी कामहरू गर्ने, जे सिजन चलिरहेछ त्यही फलो गरिरहेछौँ भनौँ न।
घरायसी काम गर्न कतिको जाँगर आउँछ यहाँलाई? धेरै पछि काम गर्नुभयो होला है।
हजुर घरायसी काम गर्न एकदम रमाइलो, दिदीबहिनीहरूसँग आमा बुवाहरूसँग काम गर्दाको मजा नै छुट्टै हुन्छ, बेग्लै हुन्छ, रमाइलै छ। अहिलेसम्मको दिनहरू रमाइलै बितिरहेको छ। त्यस्तो यो त खुले पनि हुन्थ्यो, एकदम बोर भइरहेको छु, यस्तो टाइपको फिल चाहिँ भएको छैन, एकदम रमाइलो छ।
एकदम रमाइलोसँगै दिनचर्याहरू बिताइराख्नु भएको छ। गाउँघरमा धेरै पछि पनि भेट हुन पाएको छ, एकदम खुसी लागेको छ उसो भए।
हजुर एकदम धेरै खुसी लागेको छ। अब बिजी बिजी भइन्थ्यो, फ्यामिलीलाई टाइम दिन सकिन्न थियो भनेर अलिकति चित्त दुख्थ्यो पहिला पहिला। अब अहिले यो कोरोनाले एउटा राम्रो विषय पनि जोडाएको छ, सबै आफन्तहरूसँग नजिक हुन पाइयो, घरतिर सबै नजिक छौँ अहिले होइन। अब त्यसरी भेट्न नपाए पनि कमसेकम सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित हुनुहुन्छ, सबैजना परिवार एकसाथ हुनुहुन्छ, यही कुरामा एकदम खुसी छु म चाहिँ।
एकदम अहिले लकडाउनको समय विश्वव्यापी महामारी बनेको छ कोरोना भाइरसबाट। कलाकारिता क्षेत्रबाट पनि कलाकारहरूको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। गीत मार्फत भए पनि एकदम जनचेतना दिइराख्नु भएको छ है।
हजुर
एकदम जनचेतना दिइराख्नु भएको छ।
एकदम।
तपाईँले यो बिचमा के देउडा गीत सम्बन्धीबाट तपाईँले के जनचेतना दिनुभयो?
हजुर मैले चाहिँ त्यस्तो दिन चाहिँ पाइनँ। फेसबुक हाम्रो यो सामाजिक सञ्जाल मार्फत सबैजनालाई सूचना चाहिँ दिइयो, सबैजनालाई जानकारी चाहिँ गराइयो होइन। तर म आफै कार्यक्रममा एकदम बिजी भएँ, व्यस्त भएँ, त्यसैले मैले गीत मार्फत त केही भन्न सकिनँ। तर मलाई जतिजनाले चिन्नुहुन्छ उहाँहरू सबैलाई यो रेडियो मार्फत पनि भन्न चाहन्छु, एकदमै तपाईँ आफू हुनुभयो भने मात्रै भोलि देश बन्न सक्छ। आफू भयो भने आफ्नो घर हुन्छ, परिवार हुन्छ, समाज हुन्छ, अनि गएर देश हुन्छ। त्यसैले पहिला आफू बच्नुहोस् अनि त्यसपछि अरूका लागि सोच्नुहोस् भन्छु। तपाईँ एउटाले आफ्नो लागि सोच्नुभयो भने अर्कोले आफ्नो लागि सोच्यो भने देश त्यसै पनि विकसित बन्छ। मैले यही पौरखी एफएमबाट भने है, सबैजनालाई यो मेरो जानकारी सम्झिनुहोस्, यो माया सम्झिनुहोस्, सूचना सम्झिनुहोस्, सबै यहीँबाट भने मैले। हजुर thank you यो पौरखी एफएम अनि यहाँलाई यो कार्यक्रम प्रस्तोता राजेन्द्र भाइ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहीँबाट।
एकदमै तपाईँ धेरै व्यस्त कलाकार, व्यस्त हुनुहुन्छ, स्टेज प्रोग्राममा पनि त्यत्तिकै दखल हुनुहुन्छ। तपाईँले अहिले बिचमा लकडाउन भयो, लकडाउनले गर्दा घरै बस्नुभयो, तपाईँको घर परिवारबाट कार्यक्रममै जाँदा उचित हुन्थ्यो भन्ने जस्तो केही भएको छ कि घरमै काम सघाइराखेकोमा ठिक मान्नु भएको छ तपाईँको घर परिवारले?
हजुर नै होइन, अब काम त जसले पनि काम गर्नै पर्छ होइन, त्यो चाहे खेतको किसानी काम किन नहोस्, अनि त्यो प्लेन उडाउने काम किन नहोस् होइन, काम भनेको काम हो, काम सानो ठुलो हुँदैन। पैसै सधैँ पैसैले मात्रै हेर्नु पनि हुँदैन, कहिलेकाहीँ आफ्नो परिवारसँग समय बिताउनु त्यो पनि सबै सबैको भाग्यमा हुँदैन। मान्छेहरू यस्तो बेलामा पनि अभागी मान्छेहरू बिचराहरू होइन, कोही काहीँ छुट्नु भएको छ, कोही काहीँ छुट्नु भएको छ, परिवारसँग हुन नपाउँदा कतिको दुःख लाग्छ, त्यो मैले भोगेको पनि छु होइन। र कसैलाई सकेसम्म सबैलाई भोग्न नपरोस्। अब फ्यामिलीमा त्यस्तो काम गरेन, यस्तो यस्तो छैन भन्ने चाहिँ छैन, त्यस्तो सोच्नु भएको छैन। घरमा छौँ जे उहाँहरूलाई चाहिँ हामी अब आमा बुवाले चाहिँ जहिले पनि सन्तानको खुसीमै खुसी हुने त हो नि। हामी घरमा छौँ, बुवा आमा एकदम खुसी हुनुहुन्छ, जो यस्तो बेलामा छोराछोरीहरू घरमा छन् भनेर खुसी हुनुहुन्छ। त्यस्तो काम भएन, यो भएन, त्यो भएन भन्ने तनाव चाहिँ छैन। अब काम त हुने कुरा भइहाल्यो नि, आफू भए पो पछि काम हुन्छ।
एकदम। अब तपाईँको बाल्यकालतिर पनि जाउँ। तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो?
मेरो बाल्यकाल मेरो अछाममै बित्यो, मेरो घरमै बित्यो, एकदम रमाइलो बाल्यकाल। म सानैदेखि एकदम गाउने अनि नृत्य गर्ने मेरो इन्ट्रेस्ट है।
अनि मेरो बुवा आमाले मलाई जो कुरामा खुसी छ भने त्यही कुरातिर एकदम फोकस गर्न दिनुभयो। परिवारको एकदमै साथ सपोर्ट, सानैदेखि एकदम दिदी भाइ बहिनी मेरो ठुलो परिवार छ, ठुलो परिवारमा हुर्केँ, एकदम रमाइलो। मेरो त्यसमा सानो हुँदाखेरिको एकदम त्यस्तो दुखी हुनुपर्ने यो छ सेन्टी छ यो टाइपको चाहिँ छैन। एकदम रमाइलो बित्यो मेरो बाल्यकाल, धेरै रमाइलो। आफ्नो जन्मभूमिमा आफ्नो घर परिवारमा रमाउँदा कसलाई खुसी लाग्दैन र मलाई पनि त्यस्तै हो।
सुखमय बित्यो तपाईँको बाल्यकाल। त्यसो भए
हजुर, मेरो बाल्यकाल धेरै सुखमय बित्यो।
तपाईँले साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि कति सालदेखि साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो र सुरुमा गीत गाउनुभयो कि देउडाकै अभिनयबाट साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
हजुर, साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको 66 सालबाट हो, 2066 सालबाट प्रवेश गरेको साङ्गीतिक क्षेत्रमा। मैले कलाकारिता क्षेत्रमा भनौँ न, अब साङ्गीतिक क्षेत्रमा भन्दा पनि कलाकारिता क्षेत्रमै 2066बाट नै हो पाइला चालेको।
हजुर,
मलाई सुदूरपश्चिमको प्रायः सबै मान्छेहरूले एकदम धेरै माया गर्नुभएको छ। सुदूरपश्चिम नै मेरो घर हो, सुदूरपश्चिम नै मेरो परिवार हो। खासमा त म नेपालको मान्छे हो, नेपाली हो भन्न एकदमै गर्व गर्छु। त्यो कलाकारिता क्षेत्रमा आउँदा मलाई अब मान्छेलाई आफ्नो एम, आफ्नो जे छ, आफूले जुनतिर बढी मनपर्ने इच्छा जहाँ छ त्यहीँतिर लाग्यो भने धेरै खुसी मिल्छ भन्छन्। त्यस्तै छ मलाई पनि अहिलेसम्म एकदम खुसी छु। अहिले त्यही 10-11 वर्ष पुग्न पुग्नै लाग्यो साङ्गीतिक क्षेत्रको यात्रा। अहिलेसम्मको त्यस्तो दुःख केही पनि छैन, सबै रमणीय छ, सबै रमाइलो पलहरू मात्रै छ।
यो साङ्गीतिक यात्रा कहाँबाट सुरु भयो तपाईँको? गीत सङ्गीतमा लाग्नुपर्छ, मैले साङ्गीतिक यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने।
हजुर, मेरो सुरुमा मैले नृत्यबाट सुरु गरेको हो। म एउटा रेडियो आरजे पनि हो। पहिला मैले मेरो नृत्य क्लास जोइन गरिसकेपछि म रेडियोमा पनि कार्यरत थिएँ। हाम्रै अछामकै रेडियो जनश्री एफएममा म ट्रेनिङ पनि लिएको, रेडियोको आरजे, रेडियो म्यागाजिन सम्बन्धी ट्रेनिङ पनि लिएको। मैले त्यसमा पनि काम गरेको छु, रेडियोमा पनि काम गरेको छु। मेरो सानैबाटको अनुभव हो। यसमा साङ्गीतिक क्षेत्रमा म लाग्नुपर्छ भन्ने चाहिँ होइन, मेरो एउटा इन्ट्रेस्ट हो। त्यसपछि अब बुवाले इच्छा नै छ भनेपछि ठिकै छ नि त भन्ने किसिमको भएर अनि त्यसपछि म अब डान्समा पनि भयो। अनि त्यसपछि पछि अब उता दाईहरूले, मेरो गुरुहरूले, हाम्रो अछामी रेखा मिष्ट हुनुहुन्छ, उहाँहरूले मलाई गाउँछ भन्ने पनि थाहा पाउनुभयो। त्यसपछि यस्तै गरेर रमाइलो गर्दा गर्दै गाइयो पनि, अनि त्यसपछि सँगसँगै नृत्य पनि अगाडि बढाइयो। अनि त्यसपछि अब हुँदा हुँदै यसले कार्यक्रम सञ्चालन पनि गर्न सक्छ है, मिठो बोल्छ पनि भनेर दाईहरूले नै मलाई यो कुरा अग्रसर बनाउनु भएको हो। दाईहरूले नै धेरै फोकस गर्नुभयो होइन, मलाई एकदमै धेरै प्रेरणा दिनुभयो, योतिर जाऊ, योतिर यो तिम्रो राम्रो छ भनेर। आफ्नो गुरुहरूले राम्रो भनिसकेपछि ओभियसली केही न केही होला भन्ने हिसाबले कोसिस मात्रै गरिरहेको छु हजुर अहिलेसम्म होइन। अब त्यस्तो पर्फेक्ट त यो दुनियाँमा कोही पनि हुँदैन, कोसिस गरिरहेको छु। कोसिस गर्दा गर्दै हेरौँ अगाडि पनि राम्रै होला, आशा गरौँ सबै कुरा राम्रै हुन्छ भन्ने।
यो साङ्गीतिक क्षेत्रमा लाग्न तपाईँलाई विशेष कहाँबाट सहयोग मिल्यो? तपाईँको कोही हुनुहुन्छ कि त्यसमा उत्प्रेरणा जगाउने? तपाईँ आफै साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, के छ तपाईँको?
साङ्गीतिक क्षेत्रमा अब सबैभन्दा ठुलो सहयोग सपोर्ट भनेको परिवारको हो। घर परिवारको सपोर्ट बिना त केही पनि हुँदैन होइन। अब परिवारमा बुवा आमा सबैले प्रेरणा दिनुभयो, यो ठिक छ भन्नुभएको छ। अनि अब मेरो गुरु हुनुहुन्छ अछामी रेखा भिमिष्ट, उहाँले मलाई एकदम धेरै सपोर्ट गर्नुभयो हरेक सिचुएसनमा। साङ्गीतिक यात्रामा मात्र नभएर मेरो जीवनको यात्रामा पनि उहाँले एकदम धेरै सहयोग सपोर्ट गर्नुभएको छ। उहाँ हुनुहुन्थेन भने सायद आज यो स्टेजसम्म पुग्थेन होला, यो लेभलसम्म पुग्थेन होला होइन। म त्यति ठुलो उचाइमा पनि पुगेको छैन जस्तो लाग्छ मलाई। तर मलाई जति मान्छेहरूले माया गर्नुभएको छ, मेरो वरिपरिको जति पनि खुसी हुनुहुन्छ, म एकदम त्यसै कुरामा खुसी छु। र अगाडिका दिनहरूमा पनि मेरो यस्तै खुसी रहिरहनेछ। बुवा आमाको साथ सपोर्ट सधैँ भइराख्यो भनेपछि त्यस्तो कमी कमजोरी दुखी हुनुपर्ने अवस्था आउँछ जस्तो लाग्दैन मलाई।
तपाईँले आवाज दिनुभएको, स्वराङ्कन गर्नुभएको, स्वर दिनुभएको कुनै गीत छ?
हजुर
तपाईँले आवाज दिनुभएको कुनै गीत याद छ यतिखेर?
हजुर, मलाई भर्खर अघि भर्खर बजेको थियो त्यहाँ जस्तो लाग्छ रेडियोमा मेरो गीत होइन।
हजुर, सुनाइदिनुहोस् न तपाईँकै आवाजबाट भए पनि।
अनि भर्खर हामीले त्यही बाजुरामा हुर्किनु भएका एकदमै उहाँका गीतहरू सुनेर हामी हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ है। मेरो प्रिय दाइ हुनुहुन्छ प्रकाश थापा, उहाँलाई एकदमै सम्झना छ। अनि त्यसैमाथि बाजुराका एकदमै कुशल सर्जक हुनुहुन्छ मेरो प्यारो दाई आदरणीय राजेन्द्र शाह बिपी, उहाँका मिठा मिठा शब्द सङ्गीतमा अनि हाम्रो बाजुराकै हस्ती लेजेन्ड मान्छे भन्छु मैले, हाम्रो विनोद बाजुरेली दाजु, उहाँको शब्द सङ्गीतमा, उहाँको सङ्गीत र राजेन्द्र शाह बिपीको शब्दमा सजिएको गीत थियो, जुन अहिले बाहिर आउने बेला भएको थियो र यो ठ्याक्कै बन्दले गर्दाखेरि बाहिर आएन। अनि यहाँहरूले कतिपय सुन्नुभयो सुन्नु भएन, मैले बाजुरा महोत्सव हुँदा स्टेजबाट पनि सुनाएको थिएँ है त। म त्यसको एक लाइन सुनाइदिन्छु, यहाँहरू जति पनि सुन्नु भएको छ त्यो यदि बजारमा आयो भने यहाँहरू सबैले सुनेर हेरेर के हुन्छ जे गरेर हुन्छ साथ सपोर्ट गरिदिनु होला भन्छु, कमेन्ट गरिदिनु होला।
हजुर
यहाँको प्रतिक्रियाको प्रतीक्षा हुनेछ मलाई। म थोरै सुनाइदिन्छु यहाँलाई, सुनिराख्नुहुने सम्पूर्णलाई। हे बिचै भाग्याको छ साप्याको मैदानी फलो, हे बिचै भाग्याको छ साप्याको मैदानी फलो, हे चौरै लाग्याको छ काछै मेरा बाज मोरेली, हे सौराई लाग्याको छ काछै मेरा बाज मोरेली, हे आम पाकी भाराली केला पाकी रेला भया, हे आम पाकी भाराली केला पाकी रेला भया, हे सबैकी लड्याली मसँग नै नाच्ती हर्दी, हे सबैकी लड्याली मसँग नै नाच्ती हर्दी। त्यो चाहिँ केटाको टुक्का हो है त। मैले यति नै सुनाउन चाहेँ, यदि बजारमा आयो भने यहाँ सम्पूर्णले सुनिदिनु हुनेछ भन्ने आशा गर्छु।
हजुर, एकदमै मिठो छ, मिठो गाउनु भएको छ, आवाज पनि त्यत्तिकै मिठो छ तपाईँको। तपाईँले यो गीत गाउने अवसर कसरी जुराउनु भयो?
यो गीत मैले एकदमै धेरै धन्यवाद दिन चाहन्छु जुम्ला घर भइहाल हुनुहुने मेरो प्यारो दाई पदम महतप्रति एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले यो गीतका लागि मलाई एकदम धेरै सपोर्ट सहयोग गर्नुभएको छ। अनि हाम्रो अब अछामी रेखा दाजु, उहाँलाई छुटाउन मिल्दैन फिल्मभित्र, उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुभयो। अनि अब उहाँहरूकै प्रेरणा, उहाँहरूकै माया हो। अब मोडलिङ अभिनयतिर मेरो एकदम धेरै अभिनय पनि भयो, धेरै गीतहरूमा अभिनय पनि, त्यसै बाजुरा क्षेत्रका थुप्रै प्रिय व्यक्तिहरूको गीतहरूमा मैले अभिनय पनि गरेको छु। हाम्रो बाजुरामै जन्मिएकी हाम्रो प्यारी दिदी रेखा जोशी, उहाँका गीतहरूमा पनि मैले अभिनय गरेको छु। अब दाईहरूले भन्नुभयो सबैले अब स्वर पनि मिठो छ बहिनी, एउटा गीत गाउनु न त भन्दाखेरि चाहिँ मैले काठमाडौँ गएको बेलामा अब ठिकै छ, आइएको पनि छ, अब दर्शक श्रोताहरूको माया हो, हेरौँ कस्तो हुन्छ के हुन्छ भनेर गाइयो। अब त्यो गीत आइसकेपछि अब कस्तो हुन्छ माहौल हेरौँ भन्ने बेलामा ठिक्क कोरोनाले गर्दाखेरि बन्द भयो। त्यही पनि केही छैन, मलाई आशा छ यहाँहरूले सुन्नुभयो भने एकदम धेरै मन पराइदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँले कलाकारिता क्षेत्रमा काम गरिरहँदा, कलाकारिता क्षेत्रलाई अँगाली राख्दा कहिलेकाहीँ कलाकारिता क्षेत्रभन्दा मैले अरू नै पेसा गरेको भए, अरू नै पेसा अँगालेको भए थप उचाइमा पुग्थे भन्ने केही लाग्छ?
छैन त्यस्तो, अब बुवाको इच्छा अरू नै थियो होइन, मलाई चाहिँ अब ल पढ्ने भन्ने इच्छा हो। अब इच्छा एउटा त्यो पनि हो, तर म जे छु त्यही छु, अब ठिक छ, जस्तो चलिरहेछ त्यस्तै राम्रो छ, योभन्दा अगाडिका दिनहरू कसरी बित्छ हेरौँ। अब यसै क्षेत्रमा जिन्दगी बित्छ भन्ने पनि होइन, होइन यही नै मेरो सबै थोक हो, यसैतिर हुन्छ भन्ने पनि होइन। अब योभन्दा अगाडिको यस्तो त्यो सिचुएसनमा डिपेन्ड हुन्छ, सिचुएसनले के गराउँछ मान्छेलाई। मलाई कलाकारिता क्षेत्रमा म सन्तुष्ट छु, मलाई यो नभएर त्यो भएको भए यो हुन्थ्यो भन्ने चाहिँ मैले कहिल्यै सोचिनँ। जे आफ्नो अगाडि आइपरेको छ त्यसैलाई भोग्नु नै जिन्दगी हो जस्तो लाग्छ मलाई। त्यसैले म आफू जस्तो अवस्थामा छु त्यही एकदम खुसी छु।
एकदम खुसी पनि हुनुहुन्छ। तपाईँ सुरुमा कलाकारिता क्षेत्रमा प्रवेश गर्दा तपाईँको घर परिवारबाट साथ सहयोग सपोर्ट कस्तो रह्यो?
सुरुमा हजुर, सुरुमा एकदम सपोर्ट भयो, साथ सपोर्ट भयो। अब हाम्रो यता के हुन्छ भने अछाम जस्तो विकट ठाउँमा कलाकारिता क्षेत्रमा लाग्दा मान्छेहरूको सोच हो ठुलो कुरा होइन। अब मान्छेले के सोध्छ भन्ने कुरा हो। बाहिर बाहिर मान्छेहरूले सुरु सुरुमा मैले कलाकारिता क्षेत्रमा पाइला टेक्दाखेरि आफ्नै आफन्तहरूले, समाजको मान्छेहरूले यो यस्तो हो, यस्तो हुँदैन, फलानुको छोरीले यो गर्छ त्यो गर्छ भन्ने कुरा हुन्थ्यो। तर जब मान्छेलाई आफूलाई आफूप्रति विश्वास हुन्छ भने कोही कसैले कुरा काटेर केही पनि हुँदैन। अनि त्यतिखेर अलिकति अरूले भनेको सुन्दाखेरि बुवा आमालाई अलिकति डर थियो कि कतै गलत बाटोतिर गयो कि भन्ने डर थियो। त्यतिखेर अलिकति बुवा आमाले त्यसै अलिक मन सानो बनाउनु भएको थियो। तर मैले आफ्नो यात्रा निरन्तर जारी गरिरहेँ, अगाडि बढिरहेँ। र अहिले समय यस्तो चेन्ज भयो कि उतिखेर यो त यस्तो मान्छे हो है भन्ने मान्छेहरूले आज मेरो छोराछोरीलाई, मेरो छोरीलाई पनि कल्पना ढुंगाना जस्तै बनाउँछु भनेर भनेको सुन्दाखेरि चाहिँ आफूलाई एकदमै गर्व महसुस हुन्छ। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने यदि तपाईँ जिन्दगीमा केही यो गर्छु भनेर दिलदेखि त्यो कुरामा चाहना राखेर अगाडि बढ्नुहुन्छ भने भगवान्ले तपाईँलाई हर मोडमा हर परिस्थितिमा साथ दिन्छ। आफूले आफूमाथि विश्वास गर्न मात्रै सक्नुपर्छ, यही भन्छु म त सबैलाई।
अवश्य पनि हाम्रो सुदूरपश्चिममा पनि हामी बाजुरा अछाममा जन्मियौँ, बाजुरा अछाम लगायतका सुदूरपश्चिमका भेगमा हुर्कियौँ। हामी पहाडी जिल्ला, एकदमै विकट जिल्लामा भनेर पनि चिनिन्छौँ हामी। यो जिल्लामा यस्ता विकट क्षेत्रमा जन्मिएका चेलीहरू, छोरीहरू यो साङ्गीतिक क्षेत्रमा जाँदै गर्दा एकदमै कम जाने, खुलेर नजाने भन्ने हुन्छ। तपाईँले कसरी हेर्नुहुन्छ यो क्षेत्रलाई?
अब म त के हेर्छु भनेपछि होइन, अब हजुरले यो क्वेसन गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद। मैले सबैभन्दा यो प्रतिभा नहुने मान्छे दुनियाँमा कोही छैन। प्रतिभा हर एक भित्र प्रतिभा हुन्छ, त्यो गाउने नाच्ने मात्रै प्रतिभा हुँदैन, हर एक किसिमको ट्यालेन्ट हुन्छ। कोही मान्छे ड्राइभर बन्छ भने चाहिँ उसले राम्रो ड्राइभिङ गर्नु भनेको त्यो पनि उसको कला हो। आफूभित्र के छ सबैभन्दा पहिला आफूले आफूलाई चिन्न जरुरी छ होइन। दुनियाँले त राम्रो गर्यो भने पनि कुरा काट्छ, नराम्रो गर्यो भने पनि कुरा काट्छ। विशेष गरी हामी सुदूरपश्चिमका छोरी चेलीहरूलाई अझ के अप्ठ्यारो लाग्छ भने यो क्षेत्रमा गयो भने कतै यो फलानाले यो भन्छ कि, फिलानाले यो भन्छ कि, फेरि आफ्नो बाबुआमाको इज्जतमाथि यो कुरा लाउँछ कि, यसले यो यस्तो क्वेसन गर्छ कि, अनि यस्तो भयो भने म के गरौँला भन्ने किसिमको मनमा एकदमै डर त्रास हुन्छ कि। र मान्छेलाई भनेको प्रगति गर्न नदिने मान्छेको सबैभन्दा ठुलो भनेको समस्या आफै हो, स्वयं ऊभित्रको डर हो। त्यसैले तपाईँ पहिला एक्सन लिनुहोस् अनि त्यसपछि बल्ल रियाक्सन हेर्नुहोस्, अनि हुन्छ जिन्दगी जिउनुको मजा नै छुट्टै हुन्छ। मैले मेरो त्यति धेरै उमेर त भएको छैन, तर मेरो आफ्नो भोगाइ हो। पहिला आफू गर्नुहोस्, त्यसपछि अरूले के भन्छ त्यो हेर्नुहोस् होइन, अरूले हेर्नुहोस् तर सुन्नुहोस् तपाईँको कुरा, निर्णय चाहिँ आफूले लिनुपर्छ। सुदूरपश्चिमका छोरी दिदीबहिनीहरू जहिले पनि यही कुरामा हामी छोरी मान्छे यही कुरामा पछाडि पर्छौँ कि अर्काले के भन्ला, यो गर्यो भने त्यसले के भन्ला भन्ने कुराले मात्र हामी पछाडि पर्छौँ। आफूभित्र ट्यालेन्ट छ भनेपछि पहिला त्यो ट्यालेन्ट देखाउनुहोस्। 100 मान्छेमा 10 जनाले तपाईँको ट्यालेन्ट मन परायो भने पनि तपाईँलाई त्यसमा ऊर्जा पर्छ, तपाईँले ऊर्जा पाउनुहुन्छ, ए अँ मेरो यस्तो रहेछ, ठिकै छ नि त, यतिले त मन परायो, मलाई त यति पनि आशा थिएन जस्तो हुन्छ होइन। पहिला एक्सन लिनुहोस् अनि त्यसपछि रियाक्सन हेर्ने पालो आउँछ। भन्छु सबैजनालाई नडराएर, सबैभन्दा आफ्नो डर हो, त्यो डरलाई चाहिँ भगाउनुहोस् भन्छु मैले चाहिँ। दिदीबहिनीहरूलाई चाहिँ म एकदम धेरै माया पनि गर्छु, धेरै सपोर्ट पनि गर्छु। अझ बाजुरामा यस्ता प्रिय मान्छेहरू छन्, कति मिठा आवाजहरू छन् र मान्छेले के भन्ला भन्ने कुरा चाहिँ सोच्नु हुँदैन होइन। अब त्यस्तो पहिला आफूमाथि विश्वास भयो भने जे कुरा पनि हुन्छ, त्यही हो ठुलो कुरा भनेको। आफ्नो कलालाई पोख्त बनाउनु सबभन्दा ठुलो आफ्नो हात हुन्छ। यदि आफूले यो गर्छु भन्यो भने यो गर्छु भन्ने कुरा आफूलाई विश्वास छ भने त्यो हुन्छ नै। यही कुरा हो, यही कुरा गर्न चाहन्छु म सुदूरपश्चिमका सबै दिदीबहिनीहरूलाई। आफूलाई जे मन परिरहेछ त्यसमा पहिला एक्सन लिनुहोस् मात्रै भन्न चाहन्छु।
तपाईँले भने जस्तै सुदूरपश्चिमका धेरै गाउँहरूमा, धेरै ठाउँहरूमा राम्रो गीत गाउने पनि छन्, राम्रो अभिनय गर्ने पनि त छन्, तर अन्धविश्वास हाम्रो रूढिवादीलाई चिर्न नसकेर हाम्रो गाउँघरतिरै लुकेर बसेका छन्। कसरी बाहिर ल्याउन सकिन्छ त यिनीहरूलाई?
अब अहिलेको जमानामा पनि हामी सुदूरपश्चिमेलीहरूले यो रूढिवादीहरूले गर्दाखेरि यो भएन त्यो भएन भन्नु भनेको चाहिँ मलाई एकदम लाजमर्दो कुरा लाग्छ होइन। दुनियाँ संसार कहाँबाट कहाँ पुगिसक्यो, तर हामी भनेपछि जहाँ पनि यो यसले यो सोध्छ त्यही हो, अघि मैले जे भने त्यही हो। सुदूरपश्चिममा यति राम्रो यति राम्रो कला, सुदूरपश्चिममा मात्रै किन, सुदूरपश्चिमका बाहिर अन्य जिल्लाहरू अन्य ठाउँहरूमा पनि कलाले भरिएका मान्छेहरू छन्। अहिलेको जमाना जस्तो भइदिएको भए उतिखेर पहिला हाम्रो दाइ दिदीहरूको पालामै कति कलाकारहरू जन्मिसक्थे। अहिले त ठाउँ ठाउँमा मिडियाहरू छन्, तपाईँहरू जस्तो आरजेहरू छ, तपाईँहरूको ठाउँ ठाउँमा रेडियोहरू छ, यति मिठो छ। रेडियोमा बोलाएर तपाईँहरूले जहाँ भेटाउनु भयो त्यहीँ भेटाएर रेडियोमा बोलाएर एउटा गीत गाउन लगाइदिनुहोस्। फलानु मान्छेले सुन्छ, सिलानो मान्छेले सुन्छ, उसको घर परिवारले सुन्छ, ए त्यो फलानु मान्छे पनि राम्रो गाउँछ भन्छ। अनि त्यो कुनै विशेष मान्छेले सुन्यो या राम्रो कलाकारले सुन्यो भने पनि त्यो मान्छेलाई सपोर्ट गर्छ। म के भन्छु, त्यही उहाँहरूको डर हो, त्यो सबैभन्दा डर हो। रूढिवादी पनि केही होइन, त्यो मान्छेको आफ्नो डर हो होइन। रूढिवादी हो, यस्तो गलत सोचाइ हुन्छ, यस्तो कुरीति, यस्तो संस्कृति, यो चाहिँ भन्नु गलत हो जस्तो लाग्छ। तपाईँ हामी यस्तो
होइन, त्यो त आफूमा छँदैछ, त्यो त आफूले डर मान्ने कुरा, आफूले पर्दामा आउने कुरा त छँदैछ, तर आफ्ना आमा बुबा छिमेकीबाटै बाहिर नआउन सकेका पनि त हुन्छन् कतिपय।
त्यही त, त्यो पनि उहाँहरूको मनभित्रको डर हो। छिमेकीबाट बाहिर गएपछि अब हाम्रो के हुन्छ, गाउँघरमा हुर्के पढेको छोरी तपाईँको बाजुराको कुनै चेलीबेटी मान्छे अहिले घरमा ल है म एकछिन मङ्गलसेन जान्छु भनेर ऊ मङ्गलसेन आयो, बाटोमा उसलाई कसैले देख्यो भने ल हेर फलानाको छोरी यता कुर्किया छ, कहिले मङ्गलसेन कहिले उसको के काम होला होइन। मान्छेको सोच हो सबैभन्दा ठुलो भनेको। गाउँ समाजमा मान्छेहरू अवसर नपाएर पछाडि परेका मात्रै हुन्। तपाईँ हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। यस्ता प्रतिभाहरूको लाग्छ। बाजुरामा एकदम धेरै राम्रो स्वर भएका छन्, अछाममा धेरै राम्रो स्वर भएका छन्, डोटी, बैतडी, बझाङ, डडेलधुरा जहाँ पनि दार्चुला कोही ठाउँमा, तर अवसर नपाएर हो। र उहाँहरूले एकमा एकचोटि राम्रो प्रतिभा भयो भने राम्रो प्रतिभाको खोजी हुनेछ, राम्रो प्रतिभाको खोजी गरियोस् पनि भन्न चाहन्छु। यहाँहरूलाई मिडियाबाट एकदम धेरै सपोर्ट गरिदिनु होला, यो अनुरोध छ यहाँहरूलाई। र आफू दिदीबहिनीहरू पछाडि पर्नुमा सबैभन्दा ठुलो हात भनेको उहाँहरूको स्वयं हुन्छ। आफ्नो फलानुले के भन्ला चिलानुले के भन्ला भने यस्तो सोच नराखेर निडर भएर अगाडि बढ्नु होला भन्छु। यही हो, छन् धेरै राम्रो प्रतिभाहरू छन् र उहाँहरूले अवसर नपाएर हो र त्यो प्रतिभाहरूको खोजी अवश्य हुनेछ भन्न चाहन्छु।
हाम्रोतिर त एकदमै अहिले गीत सङ्गीत भनेको आर्थिकले नै चल्ने हो भन्ने बुझिन्छ। आर्थिक अवस्था पनि कमजोर भएकालाई चाहना हुन्छ तर गीत सङ्गीतमा जाने, गाउने पनि चाहना हुन्छ, गाउने क्षमता पनि छ। आर्थिक अवस्था भएकालाई कसरी ल्याउन सकिन्छ त गीत सङ्गीतमा यो क्षेत्रमा?
आर्थिक अवस्था कमजोर छ भनेर पछाडि पर्नु त्यो राम्रो कुरा होइन। तर के हुन्छ उहाँहरूले चाहिँ अब राम्रो मान्छे बाजुरामा तपाईँहरू यति राम्रो मान्छेहरू हुनुहुन्छ, बाजुरामा राम्रा मान्छेहरू मैले अघि भने आदरणीय दाई राजेन्द्र शाह बिपी, विनोद बजुरेली, आदरणीय दाई हर्क कडायत, पूर्ण रावत, सबैजना यति यति राम्रो राम्रो मान्छे हुनुहुन्छ। ल तपाईँको बाजुरा जिल्लामै ल एउटा मान्छे आर्थिक स्थिति कमजोर छ तर उसको यति राम्रो आवाज छ, यति राम्रो ट्यालेन्ट छ, यति राम्रो प्रतिभा छ, तर त्यहाँमध्ये तपाईँहरूमध्ये कुनै एकजनाले पनि थाहा पाउनु भयो भने आफ्नो जिल्लाका लागि आफ्नो ठाउँका लागि कसले गर्ने त? कदम त तपाईँहरूले चाल्नु पर्यो होइन, तपाईँहरूको बाजुरा क्षेत्रको ठाउँको मान्छेले चाल्नु पर्यो। अनि उहाँहरूले उसको स्थिति कमजोर छ तर यो गर्ने रहर त यस्तो छ भनेर एकदम राम्रो ट्यालेन्ट भयो भने ट्यालेन्टको कदर गरिन्छ। पैसा नै सबैभन्दा ठुलो कुरा होइन, तर पैसा पनि केही न केही चाहिँ हो भन्ने कुरा चाहिँ हो होइन। तर उहाँहरूले मिठो राम्रो सही प्रतिभाको मिठो आवाज अनि उहाँको ट्यालेन्टको कदर गरेर सहयोग गर्न सकिन्छ। एकले थुके थुक सयले थुके सागर भने जस्तै हो, एउटाले सपोर्ट गर्यो भने त्यस्तै हुन्छ। अब मिठो प्रतिभाहरू छ, राम्रो प्रतिभा छ भन्यो भने भोलि त्यो जिल्लामा पुग्छ, त्यसै गरी केन्द्रमा पुग्छ अनि उहाँहरूले अवसर पाउनुहुन्छ। मेरो विचारमा चाहिँ यही लाग्छ होइन, सबैको आफ्नो आफ्नो सोच हो। मेरो विचारमा चाहिँ सबैले सपोर्ट गर्नुभयो भने, तर उहाँहरूले त मेरो स्थिति यस्तो छ भनेर त्यो जसको स्थिति कमजोर छ उसले अगाडि आउनु पर्यो नि त पहिला, पहिलो कुरा चाहिँ त्यो हो।
अवश्य पनि हामीले धेरै कुरा गरिरहेका छौँ, कुराकानीकै सन्दर्भमा छौँ हामी। रेडियो सुनेर बसेका सम्पूर्णले कति कुरा मात्रै गरिराख्छन्, गीत पनि सुन्नु पर्यो भन्ने भएको होला।
हजुर।
तपाईँले अभिनय गरेको कुनै एउटा राम्रो तपाईँलाई पनि मन परेको कुनै गीत छ भने सुनाइदिनुहोस्।
हजुर, मलाई अभिनय गरेको गीतहरू छ, मन परेको पनि छ। त्यही हाम्रो प्रिय दिदी गौरी भट्ट अहिले पछिल्लो समय यहाँहरू सबैले मन पराउनु भएको छ। अनि त्यसै गरी गङ्गाराम खनाल उहाँहरूले पनि उहाँहरूले गाउनु भएको छ। भरत धमाला दाइको मिठो शब्दहरू छ त्यसमा। त्यो गीत चाहिँ हाम्रो हैदराबादमा सुटिङ भएको 1.5-6 लाख भ्युज भइसकेको छ युट्युबमा अहिले। हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो थोरै गुनगुनाउन चाहन्छु, त्यसको लय टुक्का अलिकति याद भएन तर लय चाहिँ याद छ, त्यसैले म मिलाएर गाउँछु, यहाँहरूले सुनिदिनु होला। कम्पनी माला मालपोता कम्पनी माला यति मन रुवाउन्या क्या रहेछ माया जाल साइको, यति मन रुवाउन्या क्या रहेछ माया जाल साइको। हजुर, यति नै गुनगुनाउन चाहे।
यहाँ सबैले यसको फुल भिडियो युट्युबमा एक बटन बोला छ भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ भन्ने कुरा पनि यहाँबाट जानकारी गराउन चाहन्छु राजेन्द्रजी।
अवश्य पनि राम्रो स्वर छ, यति राम्रो गाउनुहुन्छ, तर तपाईँ कार्यक्रम सञ्चालनमा, कार्यक्रम अभिनयमा किन छिर्नुभयो? गीतै गाउन लागेको भए पनि त हुन्थ्यो नि।
त्यो क्षेत्र एउटै हो हजुर। अब के छ भने गाउनु मुड चलेको बेला गाइदिने, अनि एकदम नाच्न आवश्यक छ मोडलिङ क्षेत्रमा भनेपछि आफै पनि नाच्ने। यस्ता मल्टी ट्यालेन्ट कलाकारहरू नेपालमा थुप्रै हुनुहुन्छ। म आफ्नो बयान गरिरहेको छैन, मलाई गाउन इन्ट्रेस्ट हो, गाउन मन लाग्छ त्यसैले गाउँछु। यस्तो राम्रो स्वर चाहिँ छ जस्तो लाग्दैन मलाई।
तर यस्तो धेरै प्रतिभा भएका कलाकारहरू त कमै हुन्छन् नि, धेरै प्रतिभा बोकेका एउटै व्यक्ति त धेरै हुन्छन् नि, धेरै हुँदैन, कमै हुन्छन् हाम्रोतिर त।
हजुर, कमै हुन्छन् र त्यो मान्छेहरू अलिक विशेष पनि हुन्छन् जस्तो लाग्छ मलाई होइन। अब एउटै स्टेजमा सञ्चालिका भयो भने कि मैले सञ्चालिकाको भूमिका निर्वाह गर्दा गर्दै त्यहाँ गाउनुपर्ने स्थिति पनि आउँछ, अनि कहिलेकाहीँ स्टेजमा अरू बोलाएको कलाकारहरूले गाइदिँदा आफूले नाच्नुपर्ने पनि सिचुएसन आउँछ। त्यसका लागि मलाई केही समस्या छैन। त्यसैले म जे छु एकदम ठिक छु। मैले गाइराख्नु पर्ने थियो भन्ने जस्तो पनि लाग्दैन, मैले मोडलिङ मात्रै गरिरहेको पनि भए पनि हुन्थ्यो जस्तो पनि लाग्दैन। तपाईँले भनेको क्वेसन एकदम सही हो, एकै पाटोतिर जाँदा राम्रो हुन्थ्यो। यो सबै मेरो एउटै क्षेत्र हो, कलाकारको क्षेत्रभित्र पर्छ नि त, त्यसैले पनि मलाई समस्या छैन, एकदम खुसी छु म।
एकदम तपाईँले कार्यक्रम सञ्चालन गरिरहँदा पनि तपाईँ एकदम जुन सुकै ठाउँमा गए पनि सुदूरपश्चिमको भाषालाई न्याय गर्नुहुन्छ कल्पनाजीले, एकदमै सुदूरपश्चिमको भाषालाई ठेट टिपेर बोल्नुहुन्छ भन्ने छ। कस्तो लाग्छ, सुदूरपश्चिमको भाषालाई न्याय गरेकै छु जस्तो लाग्छ?
सुदूरपश्चिमको भाषालाई न्याय गर्नु जरुरी कुरा हो होइन, किनकि हामी जहाँ छौँ जे छौँ आफ्नो पहिचान लुकाउनु हुँदैन। हामी अछामी हौँ या बजुरेली हौँ या बैतडी हौँ, जहाँको जसुकै हौँ, तर हामी नेपाली हौँ। आफ्नो भाषा, कला, रीतिरिवाज, संस्कृतिलाई उजागर गर्नु, अगाडि ल्याउनु भनेको हाम्रो कर्तव्य हो। मलाई न्याय भन्दा पनि आफ्नो सुदूरपश्चिमको भाषा एकदम प्यारो लाग्छ। भाषा यतातिरको आफ्नो एकदम मिठो पनि लाग्छ, बोल्नमा उस्तै आनन्द आउँछ। त्यसैले मलाई धेरै एकदम बोल्न मलाई आइहाल्छ, त्यसै पनि म बोल्न मन लागिहाल्छ। जहाँ पनि गयो भने पनि मलाई आफ्नो सुदूरपश्चिमको भाषा छुट्याउन मन लाग्छ। न्यायको रूप दिनुभएकोमा, न्यायको नाम दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सुदूरपश्चिमको छोरी चेली भएकोमा गर्व गर्छु। त्यसैले जहाँ पनि जान्छु सुदूरपश्चिमको भाषा बोल्नमा एकदम छुट्टै आनन्द आउँछ। बाहिरतिर सुन्ने मान्छेहरूले पनि वा कस्तो मिठो बोल्नु भएको भन्नुहुन्छ, खुसी लाग्छ।
एकदमै। अहिले त पछिल्लो समयमा कलाकारहरूले हाम्रो सुदूरपश्चिमको देउडालाई पनि बिर्से र भाषा पनि चेन्ज गरे, देउडाको बिट मोडे भन्ने पनि कतिपय ठाउँमा सुनिन्छ। कस्तो लाग्छ यहाँलाई, देउडाको बिट मोडेकै हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ?
देउडाको बिट मोडेको भन्दा पनि अब समयको माग हो जस्तो लाग्छ। ट्रेन्डिङ के आइरहेछ, ट्रेन्ड के को ट्रेन्ड चलिरहेछ भन्ने कुरालाई मान्छेले एकदम धेरै फलो गर्छ होइन। अब उहिलेको अहिले अब अहिले हेर्नुहोस् न, उतिखेरको मलाई त यो यस्तो लाग्दैन, अहिले कति मिठो देउडा अहिले देउडाको सबैभन्दा धेरै क्रेज छ। यहाँहरूले पनि थाहा पाउनु भएको होला, देउडाको क्रेज यतिसम्म छ कि अहिले बाहिर विदेशमा बस्ने मान्छेहरूले चाहिँ चाहे पूर्वको होस् चाहे पश्चिम महाकाली जहाँसुकैको होस्, देउडा गीत बुझ्यो भने यति मन पराउनुहुन्छ मान्छेहरूले। अब त्यो अलिकति डिजे यताउता रिमिक्स, किनकि त्यो अहिलेको पिँढीको माग हो, त्यसमा चाहिँ चेन्ज भएको छ। हाम्रो देउडा बिगारे यस्तो भन्नुपर्ने जरुरी छ जस्तो लाग्दैन, किनकि देउडा गीतहरू पनि उत्तिकै राम्रो आइरहेको छ, उत्तिकै मिठा शब्दहरूमा देउडा गीतहरूको अहिले यति राम्रो क्रेज छ, मलाई त्यस्तो लाग्दैन राजेन्द्रजी।
एकदमै कलाकारले चल्नको लागि मात्र बिट मोडेको हो भन्नुभयो तपाईँले। एकदमै चल्नको लागि मात्र नभएर सुदूरपश्चिमको ठेट भाषा हुन्छ नि, कर्णाली प्रदेशमा पनि गुन्जिन्छन् देउडा भाका। कर्णाली प्रदेश र सुदूरपश्चिमको भाषामा ठेट भाषालाई टिपेर ल्याइँदैन, कम ल्याइन्छ अहिले भनिएको छ नि त।
होइन होइन, त्यो चल्नको लागि गाएको भनेको होइन, मैले भनेको ट्रेन्डलाई अहिले जे चलिरहेको छ चलिरहेको कुरालाई फलो गर्नु भनेको त राम्रो कुरा हो नि त। अहिलेको पिँढीको माग हो त्यो, अहिलेको पिँढीको माग हो। फेरि के हुन्छ भने चाहिँ नेपाली बोल्दा पनि बिचमा आफ्नो सुदूरपश्चिमेली भाषा घुसिरहेको छ। त्यो हाम्रो यताको देउडा गीतहरू अहिले काठमाडौँमा हरेकले चलाउने ट्याक्सीहरूमा सुन्छु मैले, हरेकले चलाउने बसमा सुन्छु, हरेकले उहाँको त्यहाँको ठाउँहरूमा सुन्छु, त्यहाँको मान्छेले गाएको सुन्दाखेरि आफ्नो सुदूरपश्चिमको भाषा मिक्स भएको चाहिँ हामीलाई खुसी लाग्दैन त। उनीहरूले पनि बुझ्ने अनि हामी त त्यसै पनि बुझिहाल्छौँ। त्यो सोच हो राजेन्द्रजी, जस्तो तरिकाबाट सोच्यो त्यस्तै तरिकाले लिन सकिन्छ होइन। आफ्नो भाषाको धेरै धेरै प्रमोट भएको जस्तो लाग्छ मलाई त। अनि हाम्रो भाषा देश विदेशमा एकदम प्रमोट भइरहेछ जस्तो लाग्छ। त्यस्तो तपाईँले अब नराम्रो धेरै ध्यान दिनु हुँदैन, राम्रो पक्ष पनि हेर्नुपर्छ। म चाहिँ त्यस्तोमा पर्दैन, मलाई चाहिँ जे राम्रो चलिरहेको छ त्यही नै ठिक लाग्छ। अब मेरो विचार हो, सबैको आफ्नो आफ्नो विचारले हेर्न सक्यो। अब कसैलाई के लाग्छ रहेको कि अब हाम्रो भाषा बिगारिदियो, हाम्रो गीतहरू बिगारिदियो, यस्तो पनि धेरै ठाउँमा सुनेको पनि छु। तर मलाई के लाग्छ, हाम्रो भाषाको प्रमोट भइरहेछ, त्यो चाहे डिजे गीतबाट होस् जेबाट होस्, त्यसमा अर्थामी मिक्स छ भने त्यो हाम्रो भाषाको प्रमोट भयो, वा यताको मान्छेहरू यस्तो राम्रो गाउँदो रहेछ भन्ने किसिमको पनि सुनेको छु मैले। पोजिटिभली लिन पनि सकिन्छ, त्यो ट्रेन्डलाई फलो गरेको, त्यसलाई चाहिँ यो भाषा बिगाऱ्यो यस्तो छ भनेर चाहिँ भन्न मिल्दैन मेरो विचारमा है।
कार्यक्रमकै सिलसिलामा तपाईँ कति देशमा, देशभित्रकै कति जिल्लामा पुग्नुभयो र कति नेपाल बाहेक कति देशमा बाहिर भारतको कुन कुन ठाउँमा जानुभयो, कति देशमा जानुभयो?
म बाहिर धेरै देशहरूमा गएको छैन, म एउटै देश गएको छु, भारत गएको छु। तर भारतको थुप्रै ठाउँहरू फरक फरक धेरै ठाउँहरूमा गएको छु। बाहिर जाने अब त्यो ठिक्क बाहिर जाने यो प्रोसेसकै बेलामा यस्तो भयो, बन्द भयो। अब यो बन्द खुलिसकेपछि बाहिरको कार्यक्रमहरू पनि छ, दुबईको, मलेसियाको, सबै ठाउँको।
तपाईँले भारतको धेरै ठाउँमा काम गर्नुभयो, कार्यक्रम सञ्चालन गर्नुभयो।
हजुर एकदमै भारतको थुप्रै ठाउँहरूमा गएको छु म।
एकदमै तपाईँले धेरै माया गर्नुहुन्छ, बोलाउनुहुन्छ। तपाईँले अहिलेसम्म धेरै गीत सार्वजनिक गर्नुभयो, तपाईँले केही गीतमा आवाज पनि दिनुभएको छ भने तपाईँले अभिनय गर्नुभएका गीतहरू पनि त्यत्तिकै धेरै रुचाइरहेका छन्, बजारमा धेरै चलिरहेका छन्। तपाईँले आवाज पनि दिनुभएको छ, अभिनय पनि गर्नुभएको छ।
हजुर
लकडाउनको समयमा गीत निकाल्ने फुर्सद मिलेन भन्नुभएको छ, होइन? तपाईँहरूले यो समयमा सम्पूर्ण रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई कसरी जोगिन सकिन्छ, हामीले के के गर्नुपर्छ, के भनिदिनुहोस् न श्रोताहरूलाई।
हजुर। अब अहिले यहाँहरूलाई सबैले रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने, अब अहिले कोही बाहिरबाट आएको मान्छे त्यस्तो आउट आफूले नचिनेको अन्जान मान्छे छ भने ऊ मान्छेसँगको 5 मिटरको दूरी कायम राखेर बस्नु होला, जोगिनु होला भन्छु। कसैसँग पनि हात मिलाउनु, अङ्कमाल गर्नु यो चाहिँ नमिल्ने कुरा हो, किनकि त्यो चाहिँ छोएपछि सर्ने कुरा हो होइन। अहिले मान्छेहरूले रुपियाँ पैसा समेत कमाउँदैनन्, किनकि उसले कमाएको पैसा आफूले कमाउँदा रोगहरू सर्छ। किनभने तपाईँ हामी भयौँ भने भोलि समाज बन्छ, देश बन्छ। मैले सुरुमै भनिसकेँ यो कुराहरू। आफूले 5 मिनटको दूरी कायम राखेर बस्ने अनि घरभित्रै बस्दा पनि अलिक टाढा टाढा भएर बस्ने। अब किनकि परिवारसँग बस्दा तपाईँ कोही आफै पनि स्वयं बाहिरबाट आउनु भएको छ भने यदि तपाईँलाई त्यो रोग अहिले त छैन, ल यदि तपाईँलाई भयो भने तपाईँले इमोसनलमा आएर आमालाई छोइदिनु भयो, आमा भनेर छुनुभयो, अनि पछि गएर आमाको ज्यान जोखिममा चाहिँ आमाले गएर बिर्सेर भाइलाई छोयो, भतिजीलाई छोयो या बुवालाई छोयो, कसैलाई छोयो भने सारा परिवार हुन्छ, सारा परिवारलाई हुँदै समाज। यसरी हो रोग सर्ने भनेको। अहिले चाहिँ एकदम महामारी फैलिरहेको छ। तपाईँ हामी भएनौँ भने न देश बन्छ न समाज बन्छ, केही पनि हुँदैन। आफू भयो भने सबै थोक हुन्छ। त्यसैले पहिला आफू सुरक्षित बस्नुहोस्, घर परिवार अनि भाँडाकुँडीहरू सबैभन्दा फलामबाट एकदमै धेरै सर्छ भन्ने कुरा पनि छ। हावाबाट पनि सर्ने रोग भनिसकेपछि त अब तपाईँहरू आफै बुझ्नुहोस्। त्यसैले आफै एकदम अलर्ट रहेर एकदम जोखिमपूर्ण समय छ यो, आफ्नो ख्याल राख्ने बेला हो। जति सक्दो आफ्नो ख्याल राख्नुहोस् भन्छु म सबैजनालाई। हात एकदम साबुन पानीले एकदम सफा गर्ने, सेनिटाइजर युज गर्ने, के छ तपाईँहरूसँग त्यही साधन प्रयोग गर्ने, हात खुट्टामा कसैलाई पनि छुन नजाने, गाउँमा बजारमा यो क्वारेन्टाइनको समय छ, बाहिरतिर नडुल्नु होला, यसरी नै सुरक्षित बस्न सकिन्छ भन्छु।
एकदमै तपाईँले अहिले लकडाउनको समय पालना गरिराख्नु भएको छ, घरमै हुनुहुन्छ, गाउँतिरै आउनु भएको छ। तपाईँले भनिसक्नु भएको छ लकडाउनपछि मेरो बजारमा आउँदैछ, आफ्नै स्वरमा सजिएको गीत बजारमा आउँदैछ भन्नुभएको छ। तपाईँले अभिनय गरेका गीत कुनै गीत बजारमा आउँदैछन् लकडाउनपछि?
हजुर, मैले लकडाउन पछि आउँदैछन्, थुप्रै गीतहरू आउँदैछन्। एडिटिङ गर्दा गर्दै समय, अब समय परिस्थिति यस्तै भइहाल्यो। अहिले थुप्रै गीतहरू छन्, मलाई ठ्याक्कै नामहरू याद छैन, तर यहाँहरूलाई मेरो कनेक्टिङमा मेरो होइन कनेक्ट रहिरहन हुन, मसँग ट्युन रहिरहन हुन, यस्तै कनेक्ट भन्छु सबैजनालाई। यहाँ यो पाैरखी सुनिरहनु हुने सम्पूर्णलाई अनुरोध गर्छु, यहाँले पनि एकदम सपोर्ट गर्नुहुनेछ, मिडिया लाइनबाट एकदम सपोर्ट गरिराख्नु भएको छ, यहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद भन्छु। मैले आउँदैछ गीतहरू सबै एडिटिङमा छ, गाएको पनि आउँछ अनि अभिनय गरेको पनि आउँछ।
एकदमै चाँडै लकडाउन खुलोस् र लकडाउनपछि तपाईँको गीत सुन्न पाउन्, छिटै सुन्न पाउन्, दर्शक श्रोतालाई छिटै ल्याउनु होला भन्न पनि चाहन्छु है।
हस्, thank you so much. यहाँको माया हो, यहाँको प्रेरणा हो। मलाई थुप्रै मनपर्ने गीतहरू हाम्रो सुदूरपश्चिमका गीतहरू एकदम धेरै मनपर्छन् मलाई। हाम्रो सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनी जसले पनि देउडा गीत भनिसकेपछि एउटा मनमा छुट्टै आनन्दको चिसो पस्छ होइन देउडा गीत भन्ने बित्तिकै। अब त्यही हो, महामारी फैलिएछ, यो रोकिसकेपछि सबैजना सुरक्षित हुनुहुन्छ, कोही कसैलाई यो घाटा भयो यस्तो अप्ठ्यारो भयो भनेको सुन्न नपरोस्, त्यही छ सबैलाई कामना।
हजुर, सुरुमा कलाकारिता क्षेत्रमा प्रवेश गर्दा गर्नुभयो, म कुनै दिन यसरी चर्चामा आउँछु, दर्शक श्रोताले धेरै रुचाउँछन्, माया गर्छन्, मलाई बोलाइराख्छन्, धेरै ठाउँमा मैले पुग्नुपर्छ, अति नै व्यस्त हुन्छु भन्ने कहिले लागेको थियो?
त्यस्तो त मलाई अहिले पनि लाग्दैन। अब दर्शक श्रोताहरूले माया त गर्नुहुन्छ, तर म त्यस्तो चर्चित छु, फेमस छु, यो ठाउँ जानुपर्छ यस्तो होला भन्ने चाहिँ कहिले पनि भएन। बस मलाई के लाग्छ भने आफ्नो वरिपरि जति पनि हुनुहुन्छ सबैजनालाई खुसी बनाउनु पर्छ जस्तो लाग्छ। चर्चित त एक न एकचोटि समय हो, समय जसले जसको पनि समय आउँछ भने जस्तै हो। चर्चित हुनुभन्दा ठुलो कुरा भनेको सबैको प्यारो बन्न सक्नु हो। थोरै होस् तर विशेष मान्छेको प्यारो बन्यो भने अझ राम्रो हो जस्तो लाग्छ मलाई। मैले सोचेको पनि थिइनँ तपाईँहरूले यसरी मेरो इन्टरभ्यू लिनु होला, यसरी बोलाउला भनेर। समय हो, यहाँहरूले माया गरिदिनु भएको छ, ठाउँ ठाउँमा पुग्न पाइएको छ। मेरो गुरुहरू, मेरो अभिभावकहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु। यहाँहरूकै then हो, यहाँहरूकै माया हो। र आफ्नो वरिपरि जो छन् सबैजनालाई खुसी राख्न सक्नु नै मेरो उद्देश्य हो। मेरो चाहिँ त्यो हो, म त्यो सोध्छु। आफ्नो मान्छेहरू खुसी भयो भने त्यही हो ठुलो कुरा।
एकदमै। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, एउटा गीत गाएर सुनाइदिनु पर्यो। हाम्रो रेडियो सुनेर बसेका सम्पूर्ण श्रोताहरूले गीत गाउन लगाउनु भएन भन्ने पनि होला। एकदमै पछिल्लो समयमा बजारमा आएको थियो रेखा जोशीको आवाजमा रहेको क्या नभई मड्किया कि लगायतका धेरै गीतमा तपाईँले अभिनय गर्नुभएको छ, कुनै एउटा गीत सुनाइदिनु न।
हजुर, अहिले म आफूले अभिनय गरेको भन्दा बाहिरको गीत सुनाइदिन्छु, हुन्छ?
हुन्छ नि, हुन्छ।
मलाई एकदम धेरै मनपर्ने गीत हो आदरणीय दिदी चाँदनी मल्लको गीत हो है, धेरै मनपर्छ, त्यसैले अलिकति सुनाउँछु।
हजुर,
सबै के सुहाउन मालपोता कम्पनी वाला, सबै के सुहाउन, सबै के सुहाउन मालपोता कम्पनी वाला, सबै के सुहाउन, यति मन रुवाउन क्यारै छ माया जलसाइको, यति मन रुवाउन, यति मन रुवाउन क्यारै छ माया जलसाइको, यति मन रुवाउन, आधा जिउनो बढी आधा जिउनो बाँधाइ राखी, आधा जिउनो बुढी, नजा मलाई छोडी बिहान तारो उदाउने बेला, नजा मलाई छोडी, नजा मलाई छोडी बिहान तारो उदाउने बेला, नजा मलाई छोडी। हजुर, यति नै।
एकदमै मिठो गाउनुहुन्छ तपाईँले, जिन्दगीभर गाएरै खान पुगोस्, कलाकारितै क्षेत्रमा बाँच्नु परोस् है।
हजुर, thank you so much, यहाँहरूको मायाको लागि एकदम आभारी छु, धेरै धेरै धन्यवाद।
एकदमै तपाईँले मिठा मिठा गीत गाएर पनि सुनाउनु भयो, एकदमै मिठा कुराकानी गर्नुभयो। अब अन्तमा के भन्नुहुन्छ भने तपाईँ लगायत सम्पूर्णलाई म सोध्दै आइरहेको कुरा के हो भने पछिल्लो पिँढीलाई देउडा गीतलाई नबिर्सन, बचाइराख्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब देउडा गीत बिर्सिन, देउडा गीत यो क्वेसन अलिकति खतरनाक आयो है।
हजुर,
देउडा गीत बचाइराख्न आफ्नो संस्कृतिलाई माया गर्नुहोस्। तपाईँको पहिचान सबैभन्दा ठुलो कुरा हो। तपाईँलाई बाहिर जुनसुकै ठाउँमा जानुभयो भने तपाईँको नाम के हो, घर कहाँ हो भन्ने बित्तिकै मेरो घर सुदूरपश्चिम फलाना ठाउँमा हो भनेपछि ए त्यहाँको भाषा त यस्तो हो नि, एकछिन बोल्नुहोस् न भन्दाखेरि अब आफ्नो भाषालाई, आफ्नो प्रमोटलाई, आफ्नो पहिचान सबैभन्दा ठुलो, पहिला पहिला आफ्नो पहिचान नबिर्सिनुहोस्। त्यो पहिचान तपाईँले राखिराख्नु भयो भने तपाईँले देउडालाई कहिले पनि बिर्सिन सक्नुहुन्न। तपाईँ देउडा नै तपाईँको पहिचान हो भनेपछि कसरी बिर्सिन सक्नुहुन्छ? म चाहिँ यही भन्छु।
अवश्य भने कार्यक्रममा समय दिनुभयो, धेरै धन्यवाद छ। र अन्तमा यो सोधिएको भए हुन्थ्यो, मैले यो भन्न पाएको भए हुन्थ्यो भन्ने केही छ?
केही पनि छैन। यहाँले मलाई यति धेरै क्वेसन गर्नुभयो, मैले त यति बोल्नुपर्छ होला जस्तो लागेकै थिएन। आजको दिन एकदमै रमाइलो बित्ने भयो राजेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि विशेष गरी मेरो प्यारो दाई देवबहादुर बोहरालाई सम्झना छ। अनि बाजुरेली सम्पूर्ण साङ्गीतिक प्रिय मनहरू सबैलाई धेरै धेरै धन्यवाद दिएँ मैले। यहीँबाट सुरक्षित रहनु होला, आफू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ बसेर एकदम सुरक्षित रहनु होला। तपाईँ सुरक्षित भयो भने पनि हामी एकदम खुसी हुनेछौँ। तपाईँहरू कसैको घरमा पनि कसैको ठाउँमा पनि यस्तो भइरहेको छ, यो अप्ठ्यारो छ भनेको सुन्न नपरोस् र कसैलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने अवसर मिलोस्। तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्, यही भन्छु राजेन्द्रजी। रेडियो पौरखी एफएम सुनिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा, श्रोताबिनहरूमा यो सधैँ सधैँ यो स्टेजमा बोलिरहेको हुनाले दर्शक महानुभावहरू आइहालेको अलिकति श्रोताहरूमा है धेरै धेरै सम्मान छ।
हुन्छ हुन्छ,
एकदम आफ्नो ठाउँमा स्टे होम स्टे सेफ भन्छु मैले, घरमै बसौँ, सुरक्षित बसौँ। तपाईँ घरभित्र अनि कोरोना चाहिँ घर बाहिर रहन्छ, त्यही भन्छु।
एकदम कार्यक्रममा समय दिइदिनु भयो, कार्यक्रमलाई माया गरिदिनु भयो, धेरै धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ यहाँलाई। मेरो समय, आजको समय यहाँले यति मिठो कुराकानी गरेर यस्तो राम्रो क्वेसनहरू सोधेर मेरो समय एकदमै रमाइलो रमणीय बनाइदिनु भयो राजेन्द्रजी। यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्रविधिमा बसिरहनुहुने मित्रलाई पनि धेरै सम्झेको छु, धन्यवाद पनि छ। र रेडियो पौरखी एफएम होल युनिटलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, thank you.
Thank you so much.
यतिखेर हामीले कुराकानी गऱ्यौँ, तपाईँहरूलाई सुनायौँ। सुदूरपश्चिममा देउडा गीत क्षेत्रमा एकदमै अभिनयमा पनि त्यत्तिकै दखल हुनुहुन्छ, कार्यक्रममा पनि, कार्यक्रम सञ्चालनमा पनि त्यत्तिकै दखल हुनुहुन्छ। एकदमै मिठो सुर्की धानी पनि हुनुहुन्छ, मिठो अभिनय पनि गर्नुहुन्छ, राम्रो पनि बोल्नुहुन्छ। भारतका धेरै ठाउँमा पनि कार्यक्रम सञ्चालन गरिराख्नुहुन्छ र सुदूरपश्चिमका प्रायःजसो जिल्लामा पुगिसक्नु भएको छ, सबै जिल्लामा पनि पुगिसक्नु भएको छ होला। एकदम मिठो कुराकानी गर्नुभयो, समय दिइदिनु भयो। आजको अतिथि विशेष कल्पना ढुङ्गानाजीलाई विशेष धन्यवाद दिन्छु र धन्यवाद भन्छु। कार्यक्रम सुरुदेखि अन्त्यसम्म सुनिदिनु भयो सम्पूर्ण श्रोताहरूलाई विशेष धन्यवाद दिन्छु। भोलि अर्को अतिथिका साथ उपस्थित हुने बाचाका साथ प्रविधि कक्षबाट मेरो आवाज, अतिथिको आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गरिदिनु भयो मानबहादुर ऐडीजीलाई विशेष धन्यवाद दिन्छु र आजको बसाइबाट छुट्टिन्छु। नमस्कार, शुभ दिन।